साथीहरू नमस्ते। मैले आज भिडियो बनाउने प्रयास गरेँ बिहानमा सधैँ जस्तै, तर आज बनाउन सकिनँ। त्यसो हुनाले आज अडियोले काम चलाउनु पर्ला। अडियोको फाइदा के छ भने अलि लामो बोल्न पनि सकिएला, विषयलाई अलि प्रष्ट पार्न पनि सकिएला। तपाईँहरू जसले अलि समय दिएर अलि गहिराइसम्म यसमा चिन्तन मनन मन्थन गर्नुहुन्छ तपाईँहरूलाई फाइदा पनि होला जस्तो मलाई लाग्छ। अब हिजो बिहान र आज बिहान नेपाल आनकातान धेरै फरक परिसकेको छ। हिजो दिउँसोभन्दा अगाडिसम्म नेपाल एक किसिमको थियो, अब अर्कै किसिमको भइसकेको छ। झन्डै 2 दर्जन युवाहरूले शहादत पाइसके पछाडि, त्यत्रो नरसंहार केपी ओली सरकारले गरिसके पछाडि, अनि मेरो चिन्ता चाहिँ अहिले के छ भने अहिले सबैतिर मान्छेहरूले भावना प्रकट गरिराखेको र भावनाबाट निर्देशित भइरहेको यो बेलामा, जुन यो बेलामा त्यो भावनाको भन्दा अगाडि अगाडि लाग्नुपर्ने जुन विचारको चाहिँ लडाइँ हो अथवा विचारको काम हो, अनि त्यो चाहिँ असाध्यै सुस्त भएको मैले देख्छु। त्यसले गर्दाखेरि अब कता जाने, अब के हुने भन्ने कुरामा प्रशस्तै कन्फ्युजनहरू छन्। अनि त्यसको म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। बालेन शाहको तपाईँहरूले स्ट्याटस हेर्नुभयो भने केपी ओली त मान्छे पनि हुन सकेनस्, त आतङ्कवादी होस् भनेर उनले लेखेका छन्। त्यो उनको पेजमा गएर हेर्न सकिन्छ। अनि तर तपाईँ सामाजिक सञ्जालमा तपाईँहरू अरू थुप्रैजनाकोमा आएको हुनसक्छ। बालेनको नाम लिएर उनको चाहिँ फेसबुकको स्क्रिनसट देखिने जस्तो बनाएर मान्छेहरूले अबको एजेन्डा भनेर 4-5वटा मागहरू राखेर कसैले 4वटा कसैले 5वटा, त्यसभित्र पनि मैले थरी थरी देखिरहेको थिएँ। अनि त्यसरी म्यानिपुलेट गरेर मान्छेहरूले आफ्नो आफ्नो स्वार्थ अनुसार हाल्न थालिसकेका छन्। र जुन त्यो हिजोको सेप्टेम्बर 8 को लागि जुन जेनजी प्रोटेस्ट थियो त्यसको संयोजक अथवा त्यो समूहको तर्फबाट भनेर पनि फरक फरक विज्ञप्तिहरू, त्यो प्रेस नोटहरू जस्तो मैले देखिराखेको छु सामाजिक सञ्जालमा। अनि त्यसो हुनाले पहिलो कुरा त यो जुन आन्दोलन र अभियान छ त्यसको अग्रपङ्क्तिमा नेतृत्वमा को हुने र जुन त्यसको जुन डिफल्ट अर्गनाइजेसन छ त्यसलाई चाहिँ कसले निर्देशित गर्ने, कसले अगाडि बढाउने र अब भविष्यको खाका कसले कोर्ने, यो व्यवस्था र अब अहिलेको परिपाटी भत्काउने हो भने विकल्प के दिने भन्ने कुरामा अहिले एकदमै धेरै दुविधाको जस्तो अवस्था छ र यसमा चाहिँ मान्छेहरूले आफ्नो आफ्नो किसिमले मौका छोप्न खोजिरहेका छन्। यसमा मैले जोखिम के देख्छु भने अरू थुप्रै देशमा युवाहरूले यस्तै आन्दोलनमा जुन गल्ती दोहोऱ्याएका हुन् त्यही गल्ती नेपालमा पनि दोहोऱ्याउने र दुई किसिमका सबैभन्दा ठुलो जोखिम म देख्छु। एउटा चाहिँ एकदमै धेरै धनजन क्षति हुने गरी तत्काल दमनमा उत्रिन सक्छ। केपी ओलीको केही भर छैन, अब त्यो त्यत्रो धेरैजनाको रगत पिइसके पछाडि उही मान्छे खाएको बाघ जस्तो भइसकेको छ। अनि त्यो गरेर ओली सरकार टिक्छ भनेर मैले भनेको होइन, तर त्यसो गरेर जति दिन जति घन्टा टिक्छ देशले त्यति नै ठुलो मूल्य चुकाउनुपर्छ नि त। अनि त्यसो हुनाले त्यो मेरा लागि एकदमै डरलाग्दो अप्सन हो। अब चाहिँ थप मान्छे मारेर थप दमन गरेर ओली सरकार अझ लामो समय जानु भनेको हो। अनि त्यो भयो। अनि अर्को विकल्प भनेको चाहिँ यो सरकार जाने अनि तर यसको विकल्प तयार नहुने, हतपतमा लतपत सबै काम हडबडको साथ हुने र अनि अब यसको जुन हामी विकल्प खोज्छौँ यो पनि पहिलाको जस्तै अथवा त्योभन्दा खराब हुने, अर्को त्यो पनि जोखिम उत्तिकै देख्छु। अब मैले यो भन्दा चाहिँ साथीहरूलाई धेरै अनौठो लागेको होला, अहिले माहौल त्यस्तै छ, अब अहिले ओलीले गरेको भन्दा खराब त के नै हुनसक्छ यो देशमा भन्ने जस्तो लाग्न सक्छ। तर हामीले याद गर्नुपर्ने कुरा भने हामी लडेको भनेको त ओलीभन्दा अलिक कम खराब व्यवस्थाको लागि पनि लागि होइन नि त, ओलीभन्दा धेरै कम खराब व्यवस्थाको लागि पनि होइन नि त। हामी भनेको त त्यो प्याराडाइम नै उल्टाएर जनतालाई दोहन गरेर जनतालाई सिद्धाएर यो तिनजना नेताको जुन त्यो के अरे तातो आलु खेल्थे कुर्सीको त्यो सिस्टम भत्काएर अनि त्यस पछाडि पोजिटिभ इमेजिनेसनसहित समाजलाई अगाडि बढाउने अनि समाजलाई थप लोकतान्त्रिकरण गर्ने, जनतालाई थप अधिकार सम्पन्न बनाउने, समाजलाई थप खुकुलो बनाउने अनि त्यस पछाडि आर्थिक प्रगति समृद्धि तरक्की गर्ने हाम्रो विकल्प त त्यो हो नि त, हामीले चाहेको विकल्प त्यो हो नि त। अनि त्यसो हुनाले अब जे आए पनि ओलीभन्दा ओली शासनभन्दा चाहिँ असलै हुन्छ भन्नेबाट चाहिँ निर्देशित हुनु हुँदैन जस्तो मलाई लाग्छ।
अनि यो सन्दर्भमा म तपाईहरुलाई दुईटा चाहिँ विदेशको अनुभव, नेपालमा एकदमै मिसअन्डरस्टुड, नेपालमा हामीले एकदमै गलत रूपमा बुझाइ भएको दुई तीनटा देशहरूको म अहिले यसमा कुरा गर्छु। त्योमध्ये पहिला चाहिँ श्रीलङ्का र बङ्गलादेशको तुलना गरौँ है। अब हामी अगाडि कसरी जाने भन्ने कुराको लागि त्यसले चाहिँ धेरै फरक पार्छ। श्रीलङ्का तपाईले हेर्नुभयो भने एकचोटि त्यस्तो सङ्कट भएर त्यो देश नै कोल्याप्स भयो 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 भनेर गइसकेको देश अहिले धेरै राम्रो गरिरहेछ। कति राम्रो भने त्यो सङ्कटमा भएको बेला भन्दा होइन कि त्योभन्दा पहिला चाहिँ त्यो गोताबाया राजापाक्सेले जस्तो शासन गरेको थियो त्योभन्दा राम्रो अवस्थामा अहिले श्रीलङ्कालीहरू चाहिँ त्यो अवस्थामा त्यहाँ चलिरहेको छ। त्यहाँ अहिले लोकतन्त्र पनि छ, जननिर्वाचित सरकार छ, अनि त्यस पछाडि भ्रष्टाचार कम छ। सबैभन्दा ठुलो कुरा है, भ्रष्टाचार, परिवारवाद, नातावाद, त्यो महिन्दा र गोताबायाले जे हुर्काएका थिए त्यो चाहिँ लगभग उनीहरूले उखेल्न सफल भएका छन्। अब त्यो जरैदेखि उखेलिएको हो कि होइन चाहिँ अर्को चुनावमा थाहा होला, तर कम्तीमा तत्कालको लागि त्यो म्यानेज गर्न सफल भएका छन्। अर्कोतिर तपाईँले बङ्गलादेश हेर्नुहुन्छ भने बङ्गलादेशमा पनि अब त्यहाँ सत्तापलट भएको यति धेरै समय भइसक्यो, तर त्यहाँ अझै पनि के हुन्छ भन्ने कुरा निश्चित छैन। र बङ्गलादेशको सबैभन्दा चिन्ताजनक कुरा चाहिँ के भने त्यहाँ चाहिँ जुन धार्मिक अतिवादको राजनीति हो त्यसले ठाउँ के अरे शिर उठाउने एउटा चुनौती छ भने अर्को भनेको जुन यो राजनीतिक हिंसाको व्यापक प्रयोग हो त्यो भनेको कुनै बेला शेख हसिनाको अवामी लिगको सरकारले जसरी अरू पार्टीहरूलाई दमन गर्थ्यो त्यसै गरिकन अनि त्यो आन्दोलन भए यता त्यो अवामी लिगका नेता कार्यकर्ताहरू देशैभरि उनीहरूमाथि उत्पीडन हुने र कतिसम्म भने सेनाले गोली चलाउनेसम्म अवस्था आएको छ। बङ्गलादेश नजिकैको छिमेकी भएर पनि तपाईँ हामीले यसलाई त्यति धेरै हेर्दैनौँ, थाहा पाउँदैनौँ। मैले चाहिँ भारतको एउटा इन्डिपेन्डेन्ट मिडिया छ scroll.in, त्यसमा एउटा राम्रो आर्टिकल लेखाएको थियो कसैले बङ्गलादेशबाट, त्यसमा हेरेर मैले डिटेल थाहा पाएको थिएँ होइन। अनि त्यस पछाडि बङ्गलादेशमा शेख हसिनाको चाहिँ बेसरी नालायक र भ्रष्ट सरकार थियो, तर अब चाहिँ त्योभन्दा राम्रो चिजले त्यसलाई विस्थापित गर्छ भन्ने अहिलेसम्म ग्यारेन्टी छैन। त्यसो हुँदा श्रीलङ्का र बङ्गलादेशको तुलना चाहिँ एकदम महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ। श्रीलङ्का र बङ्गलादेशमा फरक के भयो त्यहाँबाट त तपाईँ हामी कुराकानी सुरु गरौँ। भले यो देशमा यस्तो कुराहरू सुन्ने धैर्यता अहिले धेरै मान्छेहरूलाई छैन, तर मेरो विचारमा हामी धैर्य भएर बुझ्नै पर्छ, सिक्नै पर्छ, अरूको गल्तीबाट सिक्नै पर्छ, के अरे अरूको गल्तीबाट सिक्नै पर्छ आफूले गल्ती नदोहोऱ्याउनको लागि। श्रीलङ्का र बङ्गलादेशमा प्रमुख फरक के भयो भने दुवै ठाउँबाट शासक त लखेटिए, तर श्रीलङ्कामा चाहिँ त्यहाँको राष्ट्रपति लखेटिँदा बित्तिकै उनले राजीनामा दिए अनि त्यसपछि दिए, तर बङ्गलादेशमा त्यस्तो भएन। बङ्गलादेशमा शेख हसिनाले आफ्नो भ्रष्ट सरकार जुन छिमेकी भारतको मोदी सरकारको छत्रछायामा चलाएकी थिइन् त्यसैकोमा आएर शरण ल्याएर एकदम चाहिँ युद्ध गरेको जस्तो अवस्था अहिलेसम्म पनि विज्ञप्ति निकालेको निकाले, भड्काएको भड्काए, मै प्रधानमन्त्री हुँ भनेको भनाइ गरेर गर्छन्। प्रमुख कारण भनेको थियो त्यसले धेरै कुरा फरक पारेको छ दुवै ठाउँमा। किनभने कुनै पनि सरकारमा हुने मान्छेलाई पदच्युत गर्नु र उसले राजीनामा गर्नुको एकदम ठुलो अन्तर हुन्छ त्यो दुईटा बिचमा। श्रीलङ्कामा के भयो भने उनले के अरे राजीनामा दिँदा बित्तिकै संवैधानिक प्रक्रियाभित्रै एउटा अन्तरिम सरकार बन्यो, त्यसमा रनिल विक्रमसिंघे प्रधानमन्त्री बने। रनिल विक्रमसिंघे भनेको त्यहाँको सत्ता संस्थापनकै मान्छे थिए, योभन्दा पहिला पनि पटक पटक प्रधानमन्त्री भइसकेका मान्छे थिए, तर उनी चाहिँ राजापाक्सेहरू जस्तो अलोकप्रिय र उनीहरू जस्तो नातावाद, कृपावाद र भ्रष्टाचारमा उनीहरू जत्तिकै डुबिसकेका मान्छे थिएनन्, भलै उनी संस्थापनकै मान्छे थिए। अनि अब अर्को महत्त्वपूर्ण पाठ सुन्नुहोस् है। श्रीलङ्कामा अहिले जति के अरे शान्तिपूर्ण तरिकाले जसरी श्रीलङ्काले आफ्नो त्यो सङ्कटबाट एक किसिमले पार पाए भनौँ न, त्यसमा एकदमै महत्त्वपूर्ण भूमिका चाहिँ त्यो उनको अन्तरिम सरकारको छ। भइदियो के भने पछि गएर त्यहाँ निर्वाचन भए पछाडि वामपन्थी पार्टीको नेता राष्ट्रपति भए अनि उनीहरूले संसदीय चुनावमा पनि राम्रै गरे र अहिले सरकार चलाइराखेका छन्। उनीहरूको पहिलेदेखि यो आइएमएफको लोन चाहिँ लिनु हुँदैन भन्ने मान्यता थियो र त्यो श्रीलङ्काका विश्लेषकहरूले के भन्छन् भने यदि रनिल विक्रमसिंघेको ठाउँमा चाहिँ अनि अहिले जो त्यहाँ श्रीलङ्काको राष्ट्रपति छन् उनी अथवा उनको जस्तै कुनै रेडिकल मान्छे त्यहाँ ऊ भएको भएदेखि के अरे त्यतिखेर अन्तरिम सरकारको लिडर भइदिएको भएदेखि त्यो आइएमएफसित डिल हुनु चाहिँ लगभग असम्भव थियो, उनीहरूको आफ्नै वैचारिक कारणले पनि अनि त्यस पछाडि उता आइएमएफसितको सम्बन्धको कारणले पनि। त्यो नभएको भए के हुन्थ्यो भन्ने कुरा चाहिँ अब तपाईँ हामीले नेपाल र भारतमा बसेर के अरे नेपालमा बसेर कल्पनै गर्न सक्दैनौँ। किन सक्दैनौँ भने श्रीलङ्कामा त्यतिखेर विदेशी मुद्राको चरम अभाव भएर अत्यावश्यक औषधि नपाएर मान्छे भटाभट अस्पतालमा मर्न थालिसकेका थिए। इन्धनको स्रोत सकिएर मान्छेले रुख काटेर हरिया दाउरामा धुवाँ पुत्ताउँदै पकाएर खाने नत्र भोकै बस्ने अवस्था भइसकेको थियो। त्यतिखेर एकदम त्यो क्रिटिकल जङ्क्चरमा चाहिँ त्यो आइएमएफको लोन नआइदिएको भएदेखि श्रीलङ्का भनेको पुरापुर धराशायी हुने अवस्थामा थियो त्यतिखेर। रनिल विक्रमसिंघेले त्यो 1-1.5 वर्ष अन्तरिम सरकार चलाउँदाखेरि त्यो लिएर के गरे भने एक किसिमको टर्न अराउन्ड त्यहीँबाट सुरु भयो। किनभने मान्छेहरूको क्रोध पनि अलिकति मत्थर भयो राजापाक्सेहरू गए पछाडि। अनि त्यस पछाडि अर्को फरक हेर्नुहोस् है, राजापाक्सेले राजीनामा गरेर उनीहरूलाई आफूलाई के फाइदा भने पछि गएर उनीहरू चाहिँ दाइ भाइ नै श्रीलङ्कामै फर्कन सके है। तपाईँ हामीले चाहिँ त्यो श्रीलङ्कामा त्यो राष्ट्रपति भवनमा मान्छेहरू गएको, त्यहाँ स्विमिङ खेलेको, लखेटेको देख्यौँ, तर पछि गएर त्यो एकदम तिक्तता चाहिँ यिनीहरूलाई मार्नुपर्छ, झुन्डाउनुपर्छ भन्ने तहसम्म पनि पुग्न पाएन। अनि त्यो देशमा चाहिँ त्यस पछाडि के केन्द्रित भयो भने अब बदला त लिने, तर के गर्ने भने पुरानो भ्रष्ट प्रवृत्तिसित बदला लिने, पुरानो नेताहरूलाई पार्टीलाई हराउने, नयाँलाई दिने भनेर अघिल्लो चुनावमा जुन कम्युनिस्ट पार्टीले जम्मा 5-6% मत ल्याएको थियो त्यो पार्टीको मान्छेलाई उनीहरूले चुनाव जिताएर पठाए र जुन लोकतान्त्रिक पद्धति हो त्यो चाहिँ न के अरे न धर्मराइकन, धर्मराउनु त धर्मराय, तर त्यो चाहिँ खण्डित नभइकन उनीहरू श्रीलङ्कामा त्यो सङ्क्रमणकाल सफल भयो। अर्कोतिर बङ्गलादेशको कुरा के भयो एकचोटि हेर्नुहोस् है। बङ्गलादेशमा जुन बेला शेख हसिना ढलिन् त्यो बेला चाहिँ एकदमै डिसिसिभ फोर्स भनेको त्यहाँको विद्यार्थी आन्दोलनका विद्यार्थी नेताहरू थिए। अनि तर त्यो देशमा जुन परम्परागत प्रतिपक्षी पार्टी हो त्यसलाई चाहिँ शेख हसिनाले दमन गरी गरी बिएनपी भन्ने पार्टी छ खालेदा जियाको, अनि त्यसलाई चाहिँ भयङ्कर क्षति पुर्याइसकेर अब त्यो हुन पार्टी त जनमत राम्रै भएको पार्टी हो, तर त्यसलाई एकदमै ठुलो सेटब्याक बनाइदिएकी थिइन् शेख हसिनाले है। त्यसले गर्दाखेरि त्यहाँ के भयो भने एकदमै अनि त्यस पछाडि शेख हसिनाले राजीनामा पनि गरिनन्। अनि नगरे पछाडि के भयो भने त्यहाँ चाहिँ जुन भोइड थियो त्यसलाई एक हदसम्म चाहिँ अन्तरिम सरकार जुन मोहम्मद युनुसको नेतृत्वको अन्तरिम सरकारले भर्न खोज्यो, भर्यो पनि, प्राविधिक रूपमा सरकार चलायो, अहिलेसम्म पनि चलाइराखेको छ। तर त्यहाँभित्र सङ्कट कति गहिरो छ भन्नुहुन्छ भने 3-4 महिना अगाडि मैले एउटा समाचारमा पढ्दै थिएँ, त्यहाँ मोहम्मद युनुसको सरकार नै कति अलोकप्रिय भइरहेको थियो केही मुद्दामा भने उसबाट विद्यार्थी प्रोटेस्ट गर्ने, विद्यार्थी आन्दोलनमा भएका मान्छेहरूले दूरी बनाउनु पर्ने, अनि त्यसमा आर्मीले दूरी बनाउनु पर्ने त्यस्तो खालको अवस्था पुगिसकेर घरको न घाटको भए मोहम्मद युनुस र अब राजीनामा गर्ने मनस्थितिमा छन् भनेर एकचोटि विश्लेषकहरू लेखेका थिए। भलै त्यस पछाडि अब त्यहाँ केही अरू केही परिवर्तन भयो होला अथवा विकल्प हुन सकेन, केही भयो, त्यही भएर उनी अहिलेसम्म चलिराखेको छ। अनि तर जुन देशको अब त्यहाँको अहिले एकदमै ठुलो राजनीतिक सङ्कट चाहिँ के छ भने त्यहाँ अब मोहम्मद युनुस जुन विद्यार्थी आन्दोलनको भरमा आएका हुन् उनीहरू चाहिँ जति ढिलो चुनाव गर्न सकिन्छ त्यति हामी चाहिँ सङ्गठन बनाउन सकिन्छ, त्यति भित्रभित्रसम्म पुग्न सकिन्छ र अबको सेटअपमा हाम्रो उपस्थिति बढाउन सकिन्छ भन्नेमा छन्। बिएनपी जति छिटो चुनाव हुन्छ यिनीहरू उठ्न पाएका हुँदैनन्, त्यसो हुँदा हामीले फाइदा लिन सक्छौँ भन्ने छ। अनि यसैको बिचमा चाहिँ त्यहाँ जुन धार्मिक अतिवादी समूहहरू थिए जुन पहिल्यैदेखि बङ्गलादेशमा थिए तिनीहरूले चाहिँ कुनै बेला यो खालेदा जियासित मिलेर सरकारमा पनि पुग्थे, हेफाजत ए इस्लामी लगायतका त्यहाँ राजनीतिक शक्तिहरू छन्, उनीहरूले चाहिँ यही मौकामा आफ्नो चाहिँ एजेन्डा भित्रभित्र घुसाउने प्रयास गरिरहेका छन्। अनि त्यसो हुँदा जुन एकदमै पीडादायी सङ्क्रमण कालबाट नेपाल गुज्रिनु परेको थियो 62-63 साल पछाडि, त्यसैको झल्को दिने गरी अहिले बङ्गलादेश चाहिँ त्यस चाहिँ एकदम पीडादायी सङ्क्रमण कालबाट गुज्रिरहेको छ। अनि त्यसो हुनाले यहाँनिर मैले भन्न खोजेको के भने अब हुन त अहिले अब यो मत एकदम बिस्तारै अलोकप्रिय बन्दै गइरहेको छ। अहिलेको त अब यो सेटअप चाहिँ जसरी पनि भत्किनै पर्छ, आजै भत्किनुपर्छ, त्यस पछाडि अब भोलि नै बालेन आउनुपर्छ भन्ने अझ जनमत मैले सोसियल मिडियातिर देखिरहेको छु।
अनि त्यस पछाडि हामीले फेरि शून्यबाट सुरु गरिहाल्नुपर्छ भनेर अहिले हामीले नेपालमा सुन्न पाउँछौँ। अनि अब हिजो केपी ओली सरकारले जे गर्यो त्यो हेर्दाखेरि त्यो चाहिँ जस्टिफाएबल जस्तो पनि लाग्छ है। तर संसारका धेरैवटा देशहरूको अनुभवले के भन्छ भने संस्थाहरू धराशायी बनाउन चाहिँ एकदमै सजिलो हुन्छ, त्यो निर्माण गर्न भनेको चाहिँ एकदमै कष्टसाध्य, धेरै वर्ष धेरै दशक लाग्ने, धेरै पुस्ता लाग्ने त्यो खालको काम हो। अब यहाँनिर आए पछाडि एउटा चाहिँ वैचारिक मतभिन्नता के छ भने संस्थै किन चाहिए र, अब त एउटा राम्रो नेता ल्याएर अनि त्यसबाट नेतृत्व गराए हुँदैन? संस्थाको त हामीले धेरै प्रयोग गरिसक्यौँ, हामीसित संसद थियो, अदालत थियो, अख्तियार थियो, यत्रो कर्मचारी तन्त्र थियो, कसैले केही पनि गर्न सकेनन्। यस्तो केही गर्न सकेन भने भ्रष्टाचार तलदेखि माथिसम्म भयो। यसलाई बरु एउटा क्रूर भए पनि एउटा तानाशाह ल्यायो भने, अथवा कुनै क्रूर तानाशाह भनेर त भन्दैनन् एडभोकेसी गर्नेहरूले, लोकप्रिय तानाशाह ल्यायो भने, यो के अरे ली क्वान युको धेरैजनालाई के अरे दिमागमा आउँछ त्यस्तो मान्छेको उदाहरण दिनु पर्दाखेरि, त्यस्तो मान्छे ल्याएर अब गरे हुँदैन भन्ने चाहिँ त्यो धेरैजनालाई लाग्छ। तर मैले अहिलेसम्म बुझेको कुरा के हो भने संसारमा तानाशाही पाराले प्रगति गर्नेमा ली क्वान you भनेका अपवाद हुन् र ड्यानियल ओर्टेगा हो क्यारे तिनको नाम, निकारागुवाका एकजना चाहिँ कति 22, 25, 30 कति वर्ष भयो, उनी चाहिँ नर्म, ली क्वान you चाहिँ एक्सेप्सन जस्तो मेरो बुझाइ छ अहिलेसम्म। अलि संस्था नभइकन व्यक्तिको पछाडि लागेर हुन्न भन्ने कुरामा। त्यसको अर्को उदाहरण भनेको के अरे जिम्बाब्वेको रोबर्ट मुगाबे भन्ने मान्छे अर्को हो है। अनि त्यस पछाडि त्यस्तो उदाहरणहरू संसारमा धेरै पाइन्छन् है। अनि त्यसो हुँदा एउटा जोखिम के छ भने अहिले यो केपी ओलीको अलग के अरे यो नरसंहारकारी चरित्रको कारणले अहिलेसम्म नेपालका जनताले नै सङ्घर्ष गरेर ल्याएको नि त। फेरि हाम्रो व्यवस्था त जनताले रगत बगाएर ल्याएको नि। अर्को हामीले बिर्सिने कुरा त्यो छ है। अब मोजमस्ती ओली देउवाहरूले गरे, तर आउने मर्ने बेला 62 63को बेलामा चाहिँ 23-24 जना मान्छे को मरेका थिए भन्दाखेरि अहिले जसरी भाइ बहिनी चाहिँ सर्वसाधारण भाइ बहिनीहरूको हत्या भएको छ त्यसै गरिकन त्यतिखेर पनि आम मान्छेले रगत बगाएरै आएको व्यवस्था हो नि त। संस्था जति बनेका छन् त्यही मूल्य चुकाएर बनेका संस्थाहरू हुन्। अङ्ग्रेजीमा एउटा भनाइ छ नि, throwing out the baby with the bath water भन्छ नि। यदि हामीले त्यो गर्ने हो भने त्यसका जोखिमहरू चाहिँ एकदमै धेरै छन् जस्तो मलाई लाग्छ। अनि त्यसो हुनाले अब तपाईँ मेरो विचार सुनेर यस्तै विचार बनाउनुहोस् अथवा यो मात्रै अन्तिम सत्य हो भनेर म भन्दिनँ। कसैले पनि कुनै कुरालाई अन्तिम सत्य भन्छ भने त्यसमा चाहिँ एकदम मलाई सन्देह लागिहाल्छ। जबकि अहिले हाम्रो जेनजीको साथीहरूले ल्याउने लगायतका धेरै कुराहरू चाहिँ यही नै अन्तिम सत्य हो भनेर कतिसम्म भने बालेनको भनेर फ्याब्रिकेट गरेर जसले मान्छेले आफ्नो आफ्नो किसिमको नारा हालेका छन् तिनले पनि त्यसलाई अन्तिम सत्य बनाएरै हालेका छन् है। अनि त्यसो हुनाले यसबाट अगाडि जान अनि यो सबै उसलाई यो हाम्रो आफ्नै देशको इतिहास, त्यस पछाडि विश्व इतिहास, अरू देशहरूको अनुभव, यो सबै चाहिँ बुझ्नुपर्छ र यो सबैमा हामीले धैर्यतापूर्वक बुझ्नुपर्छ, जान्नुपर्छ, बहस गर्नुपर्छ, चर्चा गर्नुपर्छ जस्तो मलाई लाग्छ। ल, यो सेसन चाहिँ म यति गरेँ। अनि त्यस पछाडि अब यो अडियो सेसन कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। तपाईँका यो मैले उठाएको विषयहरूमा के विचार छन् ती पनि लेख्नुहोला। अनि त्यस पछाडि हामी अर्को भिडियो, अडियो, पोस्ट के हुन्छ त्यसमा भेट्नेछौँ। धन्यवाद।